Movie hostel is brand. मुभीले दुईजना स्टार जन्मायो, अनमोल केसी अनि नाजिर हुसेन। सलोन बस्नेतको अलरेडी क्रेज थियो। चाइल्ड आर्टिस्ट हुँदै आएका उनी एज अ सोलो आर्टिस्ट भने करियर एभरेज रह्यो। हस्टेल रिटर्न्सबाट स्वस्तिमा चम्किन्। सुशीलले साइन गर्नको लागि धेरै स्ट्रगल गरे। अबको अन्तिम आश भनेको नै आओस् ल दफा।
सत्य प्रकाश गौतम। यार, यता नि एक नम्बरले जित्यो है मलाई।
मान्छे भनेको आलु जस्तो हुनुपर्छ के भाइ, काउलीसँग पनि मिल्ने, लौकासँग पनि मिल्ने, त पनि त्यसै गरी मिल्दैन।
अब कुरा गरौँ हस्टेल 3 को। पारस बम एकेए कोलु बोय, सिमरन पन्त दुईजना फेमस टिकटकर्सलाई राखेर माग्ने बुढा केदार घिमिरेको छोरा आशिष घिमिरेलाई डेब्यू गराएर, युट्युबर पदम तामाङलाई हँसाउन लगाएर, producer trying to play in safer side. On top, Rihan Giri, he comes from Bhutan, so मुभीको PR team knows it very well. टिकटकर्सको movie हेऱ्यो भने त्यस्तो इम्प्याक्टफुल एक्टिङ कसैले गरेको छैन। गरिमा शर्मा, she is still learning how to act. टिकटकमा lip sync गरे जस्तो एले बीलाई, बीले एलाई भने जस्तो सजिलो कहाँ हुन्छ र? मुभीमा त डायलग घोक्नु पर्यो, body posture, facial expression, camera angle सब मिलाउनु पर्यो, अनि बल्ल एक्टिङको सुरुवात गर्नु पर्यो। पहिला पहिला हिरो हुन केही क्राइटेरिया मिटअप गर्नु पर्थ्यो। आजकल anybody can be an actor. थोरै एक्टिङ गर्न जान्नु पर्यो, थोपडा पनि अलिअलि मिल्नु पर्यो।
जसलाई पनि माया गरे उनीहरूसँग म टाढिनु परेको छ। सायद कमजोरी ममै छ होला। लाज लाग्दैन है तिमीलाई? देखाउने रूप एउटा, रियालिटी अर्को।
मलाई त तेरो साथी सत्य लास्टै मन पर्यो यार, मिलाइदेन।
पर्सनालिटी र ज्यान हेर्दा त फर्स्ट डेमै ठोकिहाल्ने खालको छैन त।
ज्यानले होइन नि त साथी, आँटले हान्ने।
मुभीको आफ्नो जनर हुन्छ। हस्टेल 3 कम्प्लिटली युथ टार्गेटेड भन्न मिल्छ, as story revolves around hostel days, ragging, bullying, पढाइ कम, लभ, ब्रेकअप ज्यादा। रिसेन्टली रिलिज्ड दुखी आत्मा 16+ थियो, adult oriented dialogues and comedy. Box office collection हेऱ्यो भने कलेक्सन दुखी नै रह्यो। उता रङ्गी उत्कृष्ट फिल्म हुँदाहुँदै बक्स अफिसमा भने रङ्गिन सकेन। ट्रेलरमा पुरै नयाँ आर्टिस्टहरूको लाइनअप छ। Simple and sound acting, presentation wise फिल्मलाई rich and glam देखाउँदै, हस्टेल डेजको केही यादहरू ताजा गराउँदै, समयअनुसार हस्टेल अनि हस्टेल रिटर्न्सभन्दा बेटर फिल्म बनाउँदै, नयाँ आर्टिस्टको लागि आशाको किरण जगाउँदै अनि बक्स अफिसमा पैसाको बिटो छाप्दै हस्टेलले फिस्टेलको लेभल मात्र होइन कि कञ्चनजङ्घादेखि लिएर एभरेस्टको हाइटसम्म पुग्न सफल होस्। रिलिज वाइज हेऱ्यो भने हस्टेल 3 सोलो रिलिज हो, तर ट्रेलर हेर्दाखेरि त्यस्तो एकदमै इम्प्रेसिभ, इजिली टच्ड, हेर्नलाई एकदमै हतार भएको फिल्म चाहिँ पक्कै होइन। I know there are some cool boy fan. फिल्मलाई कुल बोयको फ्यानहरूले हेर्दा पनि पक्कै राहत मिल्नेछ। सुरुमा कथामा दम हुनु पर्यो, दम छ भने अझै बढी दर्शकले हेर्ने चाहत हुनेछ।